मुलुक शक्ति पृथकीकरणको सिद्धान्तबाट चलिरहेको छ। हाम्रो यहाँ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका छ। त्यसो भएले गर्दा अब एकछिन रबि लामिछानेको सन्दर्भ लिउँ के। रबि लामिछानेलाई चाहिँ सहकारी पीडितहरूले उहाँ संलग्न भएको सहकारीले हामीलाई ठगी गर्यो, अब मुद्दा हाल्यो के सहकारी पीडितहरूले, सहकारी पीडितले मुद्दा हाल्यो। एउटा कानुनी प्रक्रिया मैले अगाडि भने नि, न्यायपालिका सबै प्रक्रिया पुरा गरेर अगाडि बढायो। अहिले आएर आरोप के हो, हामी कार्यपालिकाले अथवा सम्माननीय प्रधानमन्त्री नेतृत्व गरेर सरकारले भोग्नुपर्ने त्यो होइन।
यस्तो पनि भन्ने
शक्ति पृथकीकरणको सिद्धान्तद्वारा हाम्रो मुलुक चलिरहेको छ। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका संसद यी स्वतन्त्र छन्, यी निर्बाध ढङ्गले यिनीहरूलाई आफ्ना परिभाषित जिम्मेवारी काम कर्तव्य गर्नुपर्छ। त्यसो भएले गर्दा रबि लामिछानेसँग हाम्रो पार्टीको कुनै पनि अथवा यो सरकारको आग्रह पूर्वाग्रह जस्तो केही पनि लाग्दैन। अब ठ्याक्कै त्यस्तै कुरा जस्तो अहिले नेकपा एमालेका नेता ऋषिकेश पोखरेलको सन्दर्भ छ, उहाँ संलग्न भएको हो भने मजाले अब पीडितहरूले मुद्दा दर्ता गरे होइन, अभियोजन लाउनु पर्यो। त्यो कुराको लागि शक्ति पृथकीकरण सिद्धान्त भने नि न्यायपालिका होइन, कार्यपालिका जो जोको जहाँ जहाँ अधिकार क्षेत्र कार्यक्षेत्र छ यो स्वतन्त्र छ के। त्यसो भएले गर्दा अब रबि लामिछानेलाई त्योसँग तुलना गरे, अब धनराज गुरुङको कुरा अब मैले सुन्दैछु, सिआइबीले दोस्रो पटक पनि उसलाई चाहिँ अनुसन्धान गरिसक्यो भनेपछि कुरा त आउँदैछ नि त। हामी नेकपा एमाले यो राम्रो कुरा बुझेको छ। नेकपा एमालेको राजनीतिक प्रतिवेदनमै हाम्रो चाहिँ डकुमेन्टेड छ। हेर्नुहोस्, अब यो 84 सालसम्म यो वा त्यो नाममा विभिन्न सरकारहरू गठन विघटन हुने क्रमलाई रोक्ने होइन, त्यो बमोजिम हाम्रो श्रद्धेय अध्यक्ष कमरेड चाहिँ अब अझै पनि 1.5 वर्ष उहाँ प्रधानमन्त्री हुनुहुनेछ। नेपाली काङ्ग्रेसको पार्टी सभापति संसदीय दलको नेता शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुनेछ। त्यो सरकारले निर्वाचन गराउनेछ। त्यो पश्चात प्राप्त हुने जुन संसदीय समीकरण छ, संसदीय अङ्कगणित छ, त्यो प्राप्त अङ्कगणितको आधारमा अब राष्ट्रिय सभा प्रतिनिधि सभामा प्राप्त हुने सङ्ख्याको आधारमा दुई तिहाई ल्याएर संविधान संशोधन गर्ने त्यहाँसम्मको हाम्रो योजना हो, लक्ष्य हो, उद्देश्य हो। त्यो उहाँहरूको लक्ष्य, उहाँहरूको समृद्धिको सपना बोकेर उहाँहरू हिँड्नुहुन्छ भने पार्टी खोल्न पाउँछ। यो हाम्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको त्यो मर्म भावना र त्यसले दिएको व्यवस्थाभित्र यो पर्छ। अब त्यो कुरामा कहीँ छेकबार छैन। अहिले फैलिरहेको छ, यसो कुरै नगरौँ के। प्रत्येक नागरिक यति सकारात्मक हुन, यति जिम्मेवार हुन जरुरी छ कि होइन भने मुलुक कुन अनिष्टमा फस्छ भन्ने टुङ्गो छैन। जस्तो कि मैले जोड्न खोजेको कुरा हाम्रो राजनीतिक प्रतिवेदनमा क्या, अब कहिलेकाहीँ कमरेड प्रचण्डले हामी फाइल खोल्न आँटेको थिएँ, विभिन्न फाइलहरू खोल्न आँटेको थियो, सरकार डाल्यो, फाइल उहाँले खोल्ने होइन के, होइन, फाइल उहाँले खोल्ने होइन।
सरकार ढाल्यो ढालियो।
फाइल खोल्नको निम्ति त अधिकार प्राप्त काम कर्तव्य जिम्मेवारी जुन विनियोजन प्राप्त होइन, विनियोजन गरिएका छ त त्यो सङ्घ संस्थाहरू, सरी माफी पाऊ, हाम्रो अधिकार क्षेत्र छ त, त्यो चाहिँ नि अख्तियारले खोल्ने हो कि होइन, अथवा सम्पत्ति शुद्धिकरणले खोल्ने हो कि सिआइबीले खोल्ने हो कि, त्यतातिर जानुपर्ने होला नि त। उहाँले फाइल खोल्न भने जस्तै अब चाहिँ गर्नुपर्ने कसले? अब रबि लामिछानेलाई अब त्यही ढङ्गले परिभाषित जिम्मेवारी प्राप्त निकायहरूले उहाँको फाइल खोल्यो होइन, मुद्दा दर्ता पीडितहरूले मुद्दा दर्ता गरे, सहकारी पीडितहरूले, तर उहाँले पुतला जलाउनु भयो प्रधानमन्त्रीज्यूको के। त्यसो भएले गर्दा यो मुलुकमा अब यो यस्तो छ कि यो नेगेटिभै नेगेटिभ, नकारात्मक नकारात्मक, गैर जिम्मेवार गैर जिम्मेवार। त्यसो भएले गर्दा यसमा केही पनि छैन। कुरो के हो भने उहाँहरूले चाहिँ यो ढङ्गले गर्दाखेरि कहिलेकाहीँ न्याय सम्पादन होइन, उहाँहरूको छानबिन होइन, न्याय सम्पादन प्रक्रियालाई प्रभावित बनाएर केही भइहाल्छ कि भन्ने हुनसक्छ। तर न्याय सम्पादन अथवा न्यायपालिकाले आफ्नो काम अगाडि बढाइरहेको छ। सम्भवतः मलाई लाग्छ प्राप्त प्रमाणहरूको आधारमा उहाँलाई दोषी ठहर्ने या उहाँले सफाइ पाउने अब न्यायपालिकाको कुरा छ नि। अब नेकपा एमालेको सरकारले त अथवा यो मन्त्री परिषदले त उहाँ छुट्नुहुन्छ, उहाँलाई भित्र राख्नुहुन्छ, राख्नुपर्छ भनेर भन्दैन। गुण र दोषको आधारमा ठगी भएको हो या होइन भन्ने आधारमा न्यायपालिका छिटो बन्न लाउँछ। त्यसो भएले गर्दा रबि लामिछानेले त्यस्तो आग्रह पूर्वाग्रह साधेर हाम्रो पार्टी अध्यक्ष अथवा मुलुकको सम्माननीय प्रधानमन्त्रीको त्यस्तो चाहिँ गैर जिम्मेवार, त्यस्तो चाहिँ नेगेटिभ, अब त्यस्तो चाहिँ काम गर्न हुँदैन थियो।
अब कार्यक्रमको अन्त्यमा छु। नेकपा एमाले अहिले विशेष गरेर मिसन 84 भन्दैछ। त्यो नेकपा एमाले अथवा एमालेका पार्टी अध्यक्ष देशका प्रधानमन्त्रीले देखेको त्यो मिसन 84 के हो अन्त्यमा?
हामी राष्ट्रिय निर्णायक शक्ति बन्ने नै हो, किनभने मुलुक अप्ठ्यारोमा छ होइन, देशमा आर्थिक समृद्धि भएन, रोजगारी वृद्धि भएनन्, होइन, युवाहरूमा आम निराशा छ, शिक्षा र स्वास्थ्य राम्रो सुधार हुन सकेन, होइन, एउटा चाहिँ क्वालिटी गुणात्मक रूपले सुधार हुन सकेन, होइन, शिक्षा र स्वास्थ्य विशेष त यहाँका पूर्वाधारहरू राम्रो हुन सकेनन् भन्ने जुन छ नि, यसको निम्ति राष्ट्रिय निर्णायक शक्ति बन्ने पार्टीले दिएको जिम्मेवारी पुरा गर्छौँ हामी, होइन। पार्टीले हाम्रो, मैले भने नि, हाम्रो साङ्गठनिक प्रणाली, होइन, हाम्रो पार्टी प्रणाली हाम्रो चुस्त दुरुस्त एकदम व्यवस्थित र एउटा सिस्टममा छ। त्यसो भएले गर्दा मलाई प्राप्त हुने जिम्मेवारी के हुन्छ, त्यसका आधारमा कसरी मिसन 84 नेकपा एमाले बोकेको, नेकपा एमाले भन्ने गरेको मिसन 84मा अब म नेकपा एमालेको एउटा केन्द्रीय सदस्य अथवा राजकीय जिम्मेवारीको हिसाबले अब एउटा स्थानीय सरकारको प्रमुख, त्यो बेला मैले के गर्दाखेरि मिसन 84 सफल हुन्छ त्यही जिम्मेवारी पुरा गर्न तयार छु। एउटा चाहिँ विदेश शक्तिहरूले पनि उहाँलाई राम्रो पात्र पाएकै छ, है, राम्रो पात्र पाएकै छ। त्यसो भएले गर्दा हामी नेकपा एमाले यो राम्रो कुरा बुझेको छ। त्यसो भएले गर्दा नेकपा एमाले जुन 7 बुँदे सहमति गरेको छ नि नेपाली काङ्ग्रेससँग, अब हाम्रो आएको छ।
त्यो किन बाहिर आएन त्यो सहमति? अहिलेसम्म वर्ष 4 महिना भइसक्यो सत्ता सहकारी भएको, सबैले हेर्न चाहेको, जनताले हेर्न चाहेको सबै।
तपाईँ नेकपा एमालेको राजनीतिक प्रतिवेदनमै हाम्रो चाहिँ डकुमेन्टेड छ, हेर्नुहोस्।
त यहाँ के भनेको छ भने नेकपा एमालेका अध्यक्ष देशका प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति र संसदीय दलका नेता शेरबहादुर देउवा र केपी शर्मा ओली बसेर गरेको सात बुँदे सहमति किन बाहिर आएन यो आजका दिनमा भनेर आम प्रश्न छ कि।
7 बुँदे सहमति क्लियर छ। अब तपाईँलाई मैले भनिसकेँ, त्यो क्लियरभित्रको भित्रीको भावना हेर्नुभयो भने हाम्रो त्यही हो, राष्ट्रिय स्थायित्व दिने, है। अब यो 84 सालसम्म यो वा त्यो नाममा विभिन्न सरकारहरू गठन विघटन हुने क्रमलाई रोक्ने, होइन। त्यो बमोजिम हाम्रो श्रद्धेय अध्यक्ष कमरेड चाहिँ अब अझै पनि 1.5 वर्ष उहाँ प्रधानमन्त्री हुनुहुनेछ। त्यसपछि नेकपा के अरे माफी पाऊ, नेपाली काङ्ग्रेसको पार्टी सभापति संसदीय दलको नेता शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुनेछ। त्यो सरकारले निर्वाचन गराउनेछ। त्यो पश्चात प्राप्त हुने जुन संसदीय समीकरण छ, संसदीय अङ्कगणित छ, त्यो प्राप्त अङ्कगणितको आधारमा अब राष्ट्रिय सभा प्रतिनिधि सभामा प्राप्त हुने सङ्ख्याको आधारमा 2/3 ल्याएर संविधान संशोधन गर्ने त्यहाँसम्मको हाम्रो योजना हो, लक्ष्य हो, उद्देश्य हो। त्यो
तपाईँ युवा नेता पनि हो, तपाईँसँग धेरै विचारहरू छ, तपाईँ बौद्धिक व्यक्ति पनि हुनुहुन्छ। यो देशमा युवाले पार्टी खोल्न मिल्दैन, युवा राजनीतिमा आउन मिल्दैन, कारबाही गर्नुपर्छ, प्रतिपक्ष छान्नुपर्छ।
आउन मिल्छ मजाले। उहाँहरूको उद्देश्य, उहाँहरूको लक्ष्य, उहाँहरूको समृद्धिको सपना बोकेर उहाँहरू हिँड्नुहुन्छ भने पार्टी खोल्न पाउँछ। यो हाम्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको त्यो मर्म भावना र त्यसले दिएको व्यवस्थाभित्र यो पर्छ। अब त्यो कुरामा कहीँ छेकबार छैन जस्तो लाग्छ मलाई।
तर राजसभाको सभापति रबि लामिछानेज्यूको नाम मुछ्यो, ठिक छ, उहाँलाई चाहिँ पक्राउ गर्यो, छानबिन गर्यो। तर ऋषिकेश पार्टी, तपाईँको पार्टीको एकजना नेताज्यू ऋषिकेश पोखरेल, काङ्ग्रेसको राज गुरुङ, उहाँहरूले पनि त धनियाँ बेचेको, मकै पोलेको, चिया बेचेको जनताको पसिना खानुभएको छैन। जुन कुरा बाहिर आएको छ उहाँहरूले किन पक्राउ परेन? त्यो किन भन्नु भएन पार्टी अध्यक्षले तपाईँले?
स्पष्ट के छ भने नि, मुलुक शक्ति पृथकीकरणको सिद्धान्तबाट चलिरहेको छ। हाम्रो यहाँ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका छ। त्यसो भएले गर्दा अब एकछिन रबि लामिछानेको सन्दर्भ लिउँ के। रबि लामिछानेलाई चाहिँ सहकारी पीडितहरूले उहाँ संलग्न भएको सहकारीले हामीलाई ठगी गर्यो, अब मुद्दा हाल्यो के सहकारी पीडितहरूले, सहकारी पीडितले मुद्दा हाल्यो। एउटा कानुनी प्रक्रिया मैले अगाडि भने नि, न्यायपालिका सबै प्रक्रिया पुरा गरेर अगाडि बढायो। अहिले आएर आरोप के हो, हामी कार्यपालिकाले अथवा सम्माननीय प्रधानमन्त्रीले नेतृत्व गरेर सरकारले भोग्नुपर्ने त्यो होइन।
यस्तो पनि भन्ने
शक्ति पृथकीकरणको सिद्धान्तद्वारा हाम्रो मुलुक चलिरहेको छ। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका संसद यी स्वतन्त्र छन्। यी निर्बाध ढङ्गले यिनीहरूलाई आफ्ना परिभाषित जिम्मेवारी काम कर्तव्य गर्नुपर्छ। त्यसो भनेको त रबि लामिछानेसँग हाम्रो पार्टीको कुनै पनि अथवा यो सरकारको आग्रह पूर्वाग्रह जस्तो केही पनि लाग्दैन। अब ठ्याक्कै त्यस्तै कुरा जस्तो अहिले नेकपा एमालेका नेता ऋषिकेश पोखरेलको सन्दर्भ छ, उहाँ संलग्न भएको हो भने मजाले अब पीडितहरूले मुद्दा दर्ता गरे होइन, अभियोजन लाउनु पर्यो। त्यो कुराको लागि शक्ति पृथकीकरण सिद्धान्त भने न्यायपालिका होइन, कार्यपालिका जो जोको जहाँ जहाँ अधिकार क्षेत्र कार्यक्षेत्र छ यो स्वतन्त्र छ के। त्यसो भएले गर्दा अब रबि लामिछानेलाई त्योसँग तुलना गरेर धनराज गुरुङको कुरा अब मैले सुन्दैछु, सिआइबीले दोस्रो पटक पनि उसलाई चाहिँ अनुसन्धान गरिसक्यो भनेपछि त कुरा त आउँदैछ नि त।
जस्तो तपाईँ पार्टी अध्यक्ष भएकै बेला रबि लामिछानेजी पार्टी खोल्नुभयो, तपाईँको पार्टी अध्यक्षले नै उहाँलाई गृहमन्त्री बनाउनु भयो, उप प्रधानमन्त्री बन्नुभयो। त आजका दिनमा तपाईँका पार्टी अध्यक्षका विरुद्धमा नाराबाजी गर्ने, तपाईँको पार्टी अध्यक्षलाई चाहिँ नक्कली पुतला बनाएर काजक्रिया गर्ने जुन कार्य भएको छ नि, यो खासमा एमालेको तर्फबाट भएको हो अथवा उहाँहरूले गरेको पालन पोषण हो अथवा रबि लामिछाने आफू जेल जाँदाको पनि उहाँले पनि त्यो खालको दुःख व्यक्त गर्नुभएको छ?
अब सबैभन्दा पहिले हाम्रो मुलुकमा यस्तो डरलाग्दो खतरा रोग आइसक्यो, एकदमै नेगेटिभ वेभ्स हैन, नकारात्मक तरङ्गहरू यस्तो यो मुलुकमा अहिले फैलिरहेको छ। यसको कुरै नगरौँ के। प्रत्येक नागरिक यति सकारात्मक हुन, यति जिम्मेवार हुन जरुरी छ कि होइन भने मुलुक कुन अनिष्ट फस्छ भन्ने टुङ्गो छैन। जस्तो कि मैले जोड्न खोजेको कुरा हाम्रो राजनीतिक प्रतिवेदनमा क्या, अब कहिलेकाहीँ कमरेड प्रचण्डले हामी फाइल खोल्न आँटेको थिएँ, विभिन्न फाइलहरू खोल्न आँटेको थियो, सरकार डाल्यो, फाइल उहाँले खोल्ने होइन के, होइन, फाइल उहाँले खोल्ने होइन।
सरकार ढालियो ढालियो।
फाइल खोल्नको निम्ति त अधिकार प्राप्त काम कर्तव्य जिम्मेवारी जुन विनियोजन प्राप्त होइन, विनियोजन गरिएका छ त त्यो सङ्घ संस्थाहरू, सरी माफी पाऊ, हाम्रो अधिकार क्षेत्र छ त, त्यो चाहिँ नि अख्तियारले खोल्ने हो कि होइन, अथवा सम्पत्ति शुद्धिकरणले खोल्ने हो कि सिआइबीले खोल्ने हो कि, त्यतातिर जानुपर्ने होला नि त। उहाँले फाइल खोल्न भने जस्तै अब चाहिँ गर्नुपर्ने कसले? अब रबि लामिछानेलाई अब त्यही ढङ्गले परिभाषित जिम्मेवारी प्राप्त निकायहरूले उहाँको फाइल खोल्यो होइन, मुद्दा दर्ता पीडितहरूले मुद्दा दर्ता गरे, सहकारी पीडितहरूले, तर उहाँले पुतला जलाउनु भयो प्रधानमन्त्रीज्यूको के। त्यसो भएले गर्दा यो मुलुकमा अब यो यस्तो छ कि यो नेगेटिभै नेगेटिभ, नकारात्मक नकारात्मक, गैर जिम्मेवार गैर जिम्मेवार। त्यसो भएले गर्दा यसमा केही पनि छैन। कुरो के हो भने उहाँहरूले चाहिँ यो ढङ्गले गर्दाखेरि कहिलेकाहीँ न्याय सम्पादन होइन, उहाँहरूको छानबिन होइन, न्याय सम्पादन प्रक्रियालाई प्रभावित बनाएर केही भइहाल्छ कि भन्ने हुनसक्छ। तर न्याय सम्पादन अथवा न्यायपालिकाले आफ्नो काम अगाडि बढाइरहेको छ। सम्भवतः मलाई लाग्छ प्राप्त प्रमाणहरूको आधारमा उहाँलाई दोषी ठहर्ने या उहाँले सफाइ पाउने अब न्यायपालिकाको कुरा छ नि। अब नेकपा एमालेको सरकारले त अथवा यो मन्त्री परिषदले त उहाँ छुट्नुहुन्छ, उहाँलाई भित्र राख्नुहुन्छ, राख्नुपर्छ भनेर भन्दैन। गुण र दोषको आधारमा ठगी भएको हो या होइन भन्ने आधारमा न्यायपालिका छिटो बन्न लाउँछ। त्यसो भएले गर्दा रबि लामिछानेले त्यस्तो आग्रह पूर्वाग्रह साधेर हाम्रो पार्टी अध्यक्ष अथवा मुलुकको सम्माननीय प्रधानमन्त्रीको त्यस्तो चाहिँ गैर जिम्मेवार, त्यस्तो चाहिँ नेगेटिभ, अब त्यस्तो चाहिँ काम गर्न हुँदैन थियो।
अब कार्यक्रमको अन्त्यमा छु। नेकपा एमाले अहिले विशेष गरेर मिसन 84 भन्दैछ। त्यो नेकपा एमाले अथवा एमालेका पार्टी अध्यक्ष देशका प्रधानमन्त्रीले देखेको त्यो मिसन 84 के हो अन्त्यमा?
हामी राष्ट्रिय निर्णायक शक्ति बन्ने नै हो, किनभने मुलुक अप्ठ्यारोमा छ होइन, देशमा आर्थिक समृद्धि भएन, रोजगारी वृद्धि भएनन् होइन, युवाहरूमा आम निराशा छ, शिक्षा र स्वास्थ्य राम्रो सुधार हुन सकेन होइन, एउटा चाहिँ क्वालिटी गुणात्मक रूपले सुधार हुन सकेन होइन, शिक्षा र स्वास्थ्य विशेष त यहाँका पूर्वाधारहरू राम्रो हुन सकेनन् भन्ने जुन छ नि, यसको निम्ति राष्ट्रिय निर्णायक शक्ति बन्ने र एउटा चाहिँ मुलुकलाई चाहिँ स्थायित्व दिने र त्यही वातावरणमा हामीले चाहिँ भोलिका दिनमा प्राप्त जिम्मेवारीको आधारमा मुलुकलाई समृद्ध दिशामा लाने, त्यसका निम्ति नै हाम्रो मिसन 84 भन्ने एउटा चाहिँ हाम्रो आएको छ। यसैमा टेकेर हामी चाहिँ अगाडि बढ्छौँ।
तपाईँ दुई पटक संविधानले दिएको अधिकार पुरा गरेर अहिले पनि त्यो ठाउँमा हुनुहुन्छ, त्यो राज्य चलाइराख्नु भएको छ। अब तपाईँको मिसन 84 के हुन्छ?
हामी पार्टीले दिएको जिम्मेवारी पुरा गर्छौँ हामी होइन। पार्टीले हाम्रो, मैले भने नि, हाम्रो साङ्गठनिक प्रणाली होइन, हाम्रो पार्टी प्रणाली हाम्रो चुस्त दुरुस्त एकदम व्यवस्थित र एउटा सिस्टममा छ। त्यसो भएले गर्दा मलाई प्राप्त हुने जिम्मेवारी के हुन्छ, त्यसका आधारमा कसरी मिसन 84 नेकपा एमाले बोकेको, नेकपा एमाले भन्ने गरेको मिसन 84मा अब म नेकपा एमालेको एउटा केन्द्रीय सदस्य अथवा राजकीय जिम्मेवारीको हिसाबले अब एउटा स्थानीय सरकारको प्रमुख, त्यो बेला मैले के गर्दाखेरि मिसन 84 सफल हुन्छ त्यही जिम्मेवारी पुरा गर्न तयार छु म।
Thank you so much समय र संवादका लागि।
Thank you, thank you.